हेलमेट लाएर आयो कि? कोटेश्वरबाट ठुलो मात्रामा भिड भित्रिएको छ।
दुर्गा गाडी पाइदिएन,
दुर्गा गाडी खै त, खै गाडी सहित आउँछ होला नि उता, त्यसो हिँडेर त के आउँथ्यो।
हिँड्न त हिँड्दै हिँड्दैन, मरि हिँड्दैन नि।
हाम्रो दुर्गा सरको गाडी खै, दुर्गा सरको गाडी चाहियो। अनि हङ्गामा मचिन्थ्यो।
बाइक र्याली आयो।
भेट भयो जम्का भेट, खतरा भेट भयो त्यहाँ।
मुस्लिमका तर्फबाट सारा मुस्लिमका तर्फबाट सम्बोधन गर्नका लागि साधक अलिकति कृपया
आजको रजाबादीको भिडभाड। तीनकुनेबाट उता शान्तिनगर कट्न दिइरहेको छैन राजावादी आन्दोलनकारीहरूलाई।
यति धेरै मान्छे त्यहाँ थिएनन् होइन?
थिएनन्, अन्त्यबाट आएको। त्यहाँबाट जानै दिएन होइन टोलीहरूलाई।
माओवादीको आन्दोलन छ नि त नि, परिहाल्छ नि।
घुम्नु भयो नि।
त्यही मात्र वरिपरि घुम्ने हो क्या।
यी सबै प्राय आउट भ्यालीका हुन् क्या सबै।
कस्तो घाममा इन्टरभ्यू लिएर हेर्नु न, माथि घाम लगाइदिनु।
हजुर,
त्यो घाममा बिचमा राखेर इन्टरभ्यू लिएर
सशस्त्र टिम।
ओ सबिन दादा, म आन्दोलनमा धरिहालौँ।
हजुर, ए ढाड्नुपर्ने हो।
रमाइलोदेखि दोहोऱ्यो अरे त। खोइ सबिन सर त
सबिन सर उता के अरे उयो पल्लो अफिस छ नि एउटा, के काम होला अरे?
के होइन, आन्दोलनमा आएको हिँड्ने हिँड्दैन
हो, तपाईँ पनि राजावादी हो क्या?
हो त।
ए
ऊ परदेखि भिडियो लिएर आएको
अर्को र्याली आयो त, र्याली के हो त्यो?
त्यो होइन, त्यो बाइक र्याली हो। कति हुनु मान्छे, कति हुनु यो सर त।
सबलाई अनुरोध मात्रै गर्ने हो, काम गर्ने होइन।
र त्यसै गरी
अँ
हुनुहुन्छ
गयो उता।
रविन्द्र मिश्रज्यू हुनुहुन्छ राप्रपाका, उहाँलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी
खै भिड कहाँ जान्छ, सब फर्काइदियो यार भिडलाई तिनीहरूले।
नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। र विभिन्न राष्ट्रवादी जम्मा 86 घटक रहेछ, राष्ट्रवादी शक्ति भनेर विभिन्न 86 घटक रहेछ। ती सम्पूर्ण 86 घटकका राष्ट्रवादी मित्रहरूलाई म यो प्रतिबद्धताको लागि हार्दिक आभार ज्ञापन गर्न चाहन्छु। र यसै गरी म अब अगाडि बढ्ने क्रममा हाम्रा अध्यक्ष आजका सर्वोच्च जनकमान्डर, तपाईँलाई थाहा छ यो देशमा आज
डाङ डुङ सटर लगाइदियो यार, त्यहाँ त हाम्रो पनि सटर लगाइदियो।
कुनै महान दुर्गा प्रसादले गर्नुभयो हो कि होइन?
हो हो
सबैले बिर्सिसकेका थिए, राष्ट्रता बिर्सिसकेका थिए, देशको अभिभावक बिर्सिसकेको थियो, राष्ट्र कस्तो हुन्छ भन्ने बिर्सिसकेको बेलामा आज कुनै दुर्गा प्रसाईज्यूको महान बाहुबली एउटा अध्याय
यो ढोका लगाइदिनु ल, ल ल चुकुल मात्रै लगाइदिँदा हुन्छ। कोही आयो भने भन्नु न। गाइस म चाहिँ छतबाट भिडियो बनाउन गइरहेको छु।
अनुरोध गर्न चाहन्छु। त्यसै गरी गङ्गा चौधरीज्यूलाई म अनुरोध गर्न चाहन्छु, पूर्व माननीय गङ्गा चौधरीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यस्तो नबाङ्गो नटिङ्गो कस्तो छ माथिको मोबाइल पनि न यस्तो न उस्तो।
र अब म यसै गरी आफ्नो स्वागत मन्तव्य राखिदिनको निमित्त म भाषण ग्रहणलाई जोडेर छु र अहिले हाम्रो स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। स्वागत मन्तव्यलाई अगाडि बढाइदिनुको निमित्त म नागरिक बचाउ महाअभियान नेपालका बागमती संयोजक बलबहादुर तामाङज्यूलाई म स्टेजमा हार्दिक निवेदन गर्न चाहन्छु। बलबहादुर तामाङज्यू।
देश छोड देश छोड, सब छत छतमा रहेछन् सबै। लु हेर त, उहाँ माथि धरिरहेछन् मान्छे। लु
आज हेर्नुहोस् त,
ल हेर छत छतमा, लु त छतभरि मान्छे छ।
अब उनीहरूको दिन गयो, अब देशभक्तवादी राष्ट्रवादी नागरिकहरूको उदय भयो।
भयो भयो, फर्कायो फर्कायो ल। देश छोड।